हुनेको केही छैन, गरेको केही छैन, बोल्ने मात्रै हो, बोल्न जन्मेका हुन्। रवि लामिछानेले मिडिया छोड्नु धिक्कार छ बिचरालाई। गृहमन्त्री हुँदा एउटा काम नगर्ने, नागरिकहरूको प्राइभेट डाटा विदेशीलाई बेच्ने, 2 अर्ब कि खर्बमा महिनै पछि कमिसन आउने चिजमा बेच्नेलाई प्रधानमन्त्री। आमामामामा, रवि तन्त्र पो हौ यो देश त।
तर पार्टीका राप्रपा
तलब खानु भएको छ, हामी जनताले कर तिरेको, भुँडी भरेका छन्, कारमा हिँडेका छन्, गफ लगाएका छन्, हिँडेका छन्, यही हो काम। 70 लाख जनताको सहकारीको पीडितहरूको पैसा हामीले लुटेको छ, हामीले लगाएको छ, मान्छे बटुल्नु पर्दैन।
3 करोड नेपाली जनताहरू
स्ट्यान्ड लामिछानेका कुरा ठुला नगरौँ है कसैले। त्यस्तो चर्चा म पनि सार्वजनिक यातायातमा हिँड्छु, मेरो कार छैन, म पनि नाम चलेको माता हो। म पनि रवि विदेश हुँदाहुँदै भविष्यवाणी गर्दै थिएँ, 23 वर्षदेखि यहीँ छु, खुलेआम देशको लागि बोल्दैछु। कहाँ थिए यिनीहरू? ती गृहमन्त्री भएछन्, के के काम गरे हौ? ती पूर्व गृहमन्त्रीहरूलाई जेल हाल्ने पनि रवि नै रहेछन्। जाँड खाएर जनताहरू उफ्रिएर कुट्न खोजे अरे ती के गौतम भन्ने, उहाँले चर्चमा जानुभयो अरे, हिन्दूको टेम्पल नजिकै यसो पहिरो गएको थियो अरे, त्यहाँ चाहिँ जानु भएन अरे, उहाँ चर्च घुम्नुभयो अरे। के हो तरिका यो?
पछिल्लो समय नेताहरूको होडबाजी चलिरहेको छ, कतिको हेर्नु भएको छ? नयाँ पार्टी, पुराना पार्टी र अन्यत्र पार्टीहरू चाहिँ अहिले अब गाडी चढ्नमा जुन सार्वजनिक यातायात चढेर चाहिँ जुन सामाजिक सञ्जालहरूमा हामीले देख्न सक्छौँ, के हो त्यो खासमा सार्वजनिक यातायात चढ्न नेताहरूले के पाउन पर्छ?
नयाँ पुरानो को हौ फेरि? नयाँ कहाँ यहाँ नयाँ छन्? यसो जोडिएर मित लाउँदैमा नयाँ हुन्छ? नयाँ मित लाउन गणतन्त्रमा मित लाउन आयो होइन? को रवि लामिछानेको पार्टीको कुरा गर्नुभएको कि कसको? को नयाँ? त्यस्ता चाहन्छु नि गए भाइ दिन अब रविका कस्ता कुरा गर्नुहुन्छ तपाईँ?
कसरी गए? उहाँ त सभापति हुनुहुन्छ, गृहमन्त्री भइसकेको मान्छे, अबको लाइनमा प्रधानमन्त्री हुँदै हुनुहुन्छ अरे रवि लामिछानेज्यू।
अब गए भाइ, ओ भाइ, ओ भाइ, जेल जाँदैछन् त गए। ओ भाइ, कसले भन्यो प्रधानमन्त्री? तपाईँले बनाएर प्रधानमन्त्री हुन्छन्? एउटा गृहमन्त्री हुँदा एउटा काम नगर्ने, नागरिकहरूको प्राइभेट डाटा विदेशीलाई बेच्ने, 2 अर्ब कि खर्बमा महिनै पछि कमिसन आउने चिजमा बेच्नेलाई प्रधानमन्त्री? सपनामा हो यो, घाममा सुकाइदिनु यस्ता कुरा।
तपाईँसँग प्रमाण छ विदेशी जनतालाई के छ?
के प्रमाण? आएको होइन, आएको होइन।
विदेशीलाई त
गृहमन्त्री ऊ पहिलोचोटि एक महिना गृहमन्त्री हुँदाखेरि नागरिक डाटा बेचेको भनेर त्यो मलाई थाहा थिएन। उहाँलाई के थाहा छ र उहाँ गृहमन्त्री बन्नुभएको? उहाँलाई के थाहा छ? 2 करोड काण्ड कसले हामीले ल्याएको हो? मान्छे मारेको काण्ड हामीले ल्याएको हो भाइ। ओ भाइ, 70 लाख जनताको सहकारीको पीडितहरूको पैसा हामीले लुटेको छ, हामीले लगाएको छ, मान्छे बटुल्नु पर्दैन।
3 करोड नेपाली जनताहरूले हाई हाई गर्छन्, सविता माता एकजनाले विरोध गरेर केही फरक पर्छ माताजी?
सविता आचार्यको पनि क्षमता कस्तो छ, कुन दृष्टिले बोल्दैछिन्, सविता आचार्य को हो भनेर त चिनिसक्यो होला नि। कुरा गर्नुहुन्छ तपाईँ, को 3 करोड? 2-4 हजारले कमेन्ट गरे भनेर ठुला कुरा?
तपाईँलाई त गालीको वर्षा आउँछ।
ओ भाइ, गालीले केही हुँदैन, कलियुग हो, पाप गरेको थियो भने कट्छ बाबु मेरो।
रवि लामिछानेज्यू त 3 करोड नेपाली जनताको भगवान भन्छन् उहाँलाई, तपाईँलाई त भन्दैन नि त माताजी।
ए 3 करोड हो भने त ए भाइ, रवि र मेरो इन्टरभ्यू लिनु, सँगै राख्नु, कसको भ्युज धेरै आउँछ? बोल्नुहुन्छ बढी, चाहिने कुरा गर्नुहोस् न तपाईँ, रविका कुरा नगर्नुहोस् यहाँ, हाम्रो दिमाग गइसक्यो, अब रवितिर जाइँदैन। हेर्नुहोस्, गणतन्त्र मन पराउने, संविधान मन पराउने, यो व्यवस्था मन पराउने रविलाई वाह वाह गरिदिनु पर्ने सविता आचार्यले कुरा गर्यो, कुरैको दुःख। 2 करोड काण्ड के सहकारी खोइ, जीवी राई खोइ? ओ भाइ यता हेरौँ, अस्ति
अहिले त अब सार्वजनिक यातायात चढेर उहाँले चाहिँ जुन दिनदुखी पीडितहरूको मर्का के कस्तो छ भनेर उहाँले बुझ्दै हुनुहुन्छ।
त्यो त स्ट्यान्ड हो, स्ट्यान्ड लामिछाने, स्ट्यान्ड लामिछानेका कुरा ठुला नगरौँ है कसैले। त्यस्तो चर्चा म पनि सार्वजनिक यातायातमा हिँड्छु, मेरो कार छैन, म पनि नाम चलेको माता हो। म पनि रवि विदेश हुँदाहुँदै भविष्यवाणी गर्दै थिएँ, 23 वर्षदेखि यहीँ छु, खुलेआम देशको लागि बोल्दैछु। कहाँ थिए यिनीहरू? के गर्दै थिए यिनीहरू? कोही सिगान पुस्दै थिए होलान्, कोही कराउँदै थिए होलान्, कोही भारी बोक्दै थिए होलान्।
अनि अर्काको दुःख पीडा बुझिन्छ कि बुझिन्न त सार्वजनिक यातायात चढ्दै गर्दा?
म पनि गाउँबाट आएको मान्छे भाइ। ओ भाइ, अब पख बाबु, ओ भाइ,
अहिलेसम्म को चाहिँ नेता चाहिँ आफ्नो गाडी बाहेक अन्य गाडीमा चढेर देख्नु भएको छ?
चित्रबहादुर केसी हुनुहुन्न 20-22 वर्षदेखि पूर्व के ऊ मन्त्री होइन, उहाँ पनि गृहमन्त्री के के भइसक्नु भएको। चित्रबहादुर केसीको बारेमा न्युज नआउने एउटा।
उहाँले त आफूले किन्न सक्नु भएन।
हे भगवान, सके किन किन्न सक्नुहुन्न थियो? रवि एउटा टेलिभिजनमा गर्दा 8 करोडको कारमा हिँड्ने कहाँबाट आयो त? ठुला कुरा गर्ने पत्रकार भाइ तपाईँ नचाहिँदो कुरा गर्नुहुन्छ, उचाल्नुहुन्छ रवि लामिछानेलाई तपाईँ। यस्ता कुरा नगर्नुहोस्, विचार गरेर बोल्नुहोस् मसँग।
अनि
अब हेर्नुहोस्, यहाँ अनीको कुरै छैन, रवि मात्रै हो यो देशको मान्छे। रवि एउटा मिडियाबाजी हो, मिडिया तन्त्र हो रवि। ऊ त्यहाँ कर्मचारीहरूले मर्ने गरी दुःख गरेको कुरा चाहिँ रवि नबुझ्ने, रविको मात्रै नाम आएको छ होइन हौ। ती गृहमन्त्री भएछन्, के के काम गरे हौ? ती पूर्व गृहमन्त्रीहरूलाई जेल हाल्ने पनि रवि नै रहेछन्। अनि अस्तिको पत्रकार हालेर 2 दिन यसो निकाला गरे जस्तो गरेर फेरि निकाल्दै थिए, बिरामी भएर ल्याएँ भन्थे। त्यो के अरे पूर्व उपराष्ट्रपतिका छोरालाई पनि एकैछिन उ गरे आफ्नो करतुत खुल्छ भनेर निकालिदिइहाले। देखिहाल्नु भएको छ तपाईँ। हुनेको केही छैन, गरेको केही छैन, बोल्ने मात्रै हो, बोल्न जन्मेका हुन्। रवि लामिछानेले मिडिया छोड्नु धिक्कार छ बिचरालाई।
भोलिको दिनमा मिडियातिरै उहाँले जानुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सबैले खेदो मात्र खने, कसैले पनि साथ सपोर्ट गरेनन्।
मिडियाबाजी खेदो कसैले खनेको छैन।
अगाडि बढ्नको लागि साथ सपोर्टको आवश्यकता पर्छ भनेर गुनासो पोख्छन् त
यिनीहरूले केही गर्दैनन्। अझ रविलाई मैले के भनेको छु, अस्तिका पार्टी तपाईँकै यहाँ को आउँदा पत्रकार आउँदा अझै 10-12 जनाले उहाँलाई छोड्दैछन्, उहाँको पार्टी टुक्रिन्छ, त्यो विवेकशील स्थिति हुन्छ, उहाँ एक्लो बन्नुहुन्छ त्यो घमण्डले गर्दा। अब अस्ति एउटा हेर्नुभयो तपाईँले भाइरल, जाँड खाएर जनताहरू उफ्रिएर कुट्न खोजे अरे ती के गौतम भन्ने, सोभिता गौतम।
सोभिता गौतम। अनि त्यसरी सार्वजनिक स्थलमा दुर्व्यवहार गर्न पाइन्छ त माताजी?
अनि उहाँको कुरो एउटा सुनेको छु है, त्यो ठाउँबाट मलाई फोन आइरहेछ, तपाईँ त बोल्ने गर्नुहुन्छ माताजी, यो बोलिदिनु भन्नुभएको थियो। उहाँले चर्चमा जानुभयो अरे, हिन्दूको टेम्पल नजिकै यसो पहिरो गएको थियो अरे, त्यहाँ चाहिँ जानु भएन अरे, उहाँ चर्च घुम्नुभयो अरे। के हो तरिका यो? के हो यो?
समय भएन होला नि माताजी, बराबर हुनुपर्छ, सबै धर्मको सम्मान गर्नुपर्छ माताजी।
के हो यो भाइ? ओ भाइ, हिन्दू हो भने जानुपर्छ पर्दैन? बराबर हुनुपर्छ। अनि जाँड नखाने जनतालाई जाँड खाएको भन्ने।
तपाईँ किन आरोप लगाउनुहुन्छ?
अब बुझ्नुभयो, अब बुझ्नुभयो, कालो मोसो दल्दैछन् भनेको थियो नि अस्ति।
अन्य
अब हेर्नु तपाईँ, यो के अरे हिजो भएको घटना बङ्गलादेश हो, त्यो स्थिति नि जनताले चाह्यो भने यिनीहरू कोही बाँकी रहँदैन, कोही बाँकी रहँदैनन्। जनतालाई जाँड नखाएको जनतालाई जाँड खाएर उफ्रियो, उनले चाहिँ कुर्लिएर गएर धम्की दिँदा भयो, मिडिया लिएर डाइलग दिँदा भयो, ती गरिब जनताहरू मरेका छन्, बाटो हिँड्न गाह्रो भएको छ, आक्रोश पोखे, पोख्नुपर्छ, पोख्ने अधिकार थियो, पोखे। त्यसो भए के खानु मन्त्री भयो?
दुर्व्यवहार गर्न पाइन्छ त्यसो भने?
ओ भाइ, दुर्व्यवहार चाहिँ उनले गरेको छ, कुरा गर्नुहुन्छ ठुला।
कुट्न पाइन्छ अरूलाई, तर्साउन पाइन्छ, धम्काउन पाइन्छ?
ओ भाइ, कसले कुटो, कसले कुटो भाइ? ओ भाइ, कसले कुटो? उहाँले कुट्न जनतालाई जानुभयो कि जनताले कुटे? त्यहाँ भिडियो हेर्नुहोस् त, भाइरल राम्रोसँग हेर्नुहोस् त तपाईँ भिडियो। आमा रवि तन्त्र पो हो यो देश त।
तर पार्टीका राप्रपाका नेता रहेछन् त, तपाईँकै पार्टीको लाइनका व्यक्तिहरू रहेछन् त, तपाईँ फेरि किन सपोर्ट गर्नुहुन्छ?
अब पार्टीसँग जोड्ने? ए भाइ, मेरो कसले भन्यो? म पार्टीको हुँ, म पार्टीको हुँ, म राजावादी हुँ, म ए भाइ, म राप्रपामा कहीँ गएको प्रमाण छ तपाईँसँग?
तपाईँ पनि त राप्रपाको भनेर धेरैले आरोप लाउँछन् त तपाईँलाई।
म कुनै राप्रपाको, म कुनै पार्टीका दललाई विश्वास गर्दिनँ, म विश्वास गर्दिनँ कुनै पार्टीमा।
तर नेपाली जनताहरूले त तपाईँलाई आरोप लाउँछन्।
आरोप छोडिदिनु न भाइ, आरोप त ठगलाई भगवान, भगवानलाई ठग भन्छन्, यो कलियुग हो, आरोपको कुरा नगर्नुहोस् न तपाईँ। तपाईँलाई थाहा छैन सविता आचार्यले के के गरेको छ, कहाँ कहाँ ठग्यो, के के गर्यो। उही म पनि प्रचार गर्ने भएँ नि, रवि लामिछाने जस्तै हुन मन लागेको भए ऊ त्यहाँ आएका भक्तजनहरूको भिडियो खिचेर आउनुभएछ, ल अनि कस्तो लाग्यो त माताजीको हेर्नुहोस् त भनेर म पनि भिडियो बनाइदिन्थेँ। यस्ता कुरा गर्नुहुन्छ नचाहिँदो। अस्ट्रेलियामा गएर मैले कति सम्मान पाएँ, कस्तो कस्तो कुरा पाएँ, खोइ खोइ राखेँ।
सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ माताजी, कसैको भिडियो खिच्न पाइँदैन अनुमति बिना।
एकछिन पखौँ। त्यसो भए लामिछानेले खिचेका ती अरू लामिछानेका पार्टीहरूले स्ट्यान्ड गरेर लिएका, हिजो अस्ति नारायण काजी श्रेष्ठले के नै भिडियो नबनाइकन उहाँले थुप्रो काम गर्नुभयो त हो। उहाँको काम नदेख्ने, गाली गर्ने अर्कालाई
अनि सोभिता गौतमले गरेका काम, रवि लामिछानेज्यूले गरेका काम चाहिँ किन देख्नुहुन्न तपाईँ?
गरेको छ के? कहाँ बाटो पिच बनाउनु भयो, कहाँ विकास गर्नुभयो, कहाँ हस्पिटल खोल्नुभयो, तलब खानु भएको छ, हामी जनताले कर तिरेको, भुँडी भरेका छन्, कारमा हिँडेका छन्, गफ लगाएका छन्, हिँडेका छन्, यही हो काम तिनीहरूको। तिनीहरूको काम त्योभन्दा गतिलो छैन। अनि
अब अन्य नेताहरू साइरन बजाएर भनौँ न तल्लो स्तरका तल्लो वर्गका व्यक्तिहरूलाई भेट्न अहिलेसम्म कुन चाहिँ नेताले भेटेका छन्? एउटा उदाहरण दिनुहोस् त माताजी।
एउटा उदाहरण लिएर हो यो अचम्म। यत्रा मन्त्री भइसकेका मान्छेले गएर जनताका घर घरमा गएका छन्, किन दिनु हो उदाहरण?
भोट माग्ने बेलामा मात्र घर घरमा जान्छन् नि माताजी।
ए भाइ, तपाईँ के रवि पार्टीको हो? तपाईँ रविको पार्टीको पत्रकार हो? तपाईँलाई मान्छेले भन्ने गर्छन् क्या?
होइन, जे हो यथार्थ कुरा गर्नुपर्छ है माताजी।
ओ भाइ, जे हो यथार्थ होइन, यथार्थ होइन। अब जानुस् राजा ल्याउनेतिर जाउँ।
यो पार्टीमा किन आरोप लाउने?
ए भाइ, अब भयो, यो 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 सकिएको पार्टीको काम कुरा नगर्नु, हामी चिन्दैनौँ, यो पार्टी पनि छ र भन्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू अब मन्त्री प्रधानमन्त्री बन्छन् अब अर्को 84 सालमा।
ए हामी गन्दैनौँ, हामी मान्दैनौँ भाइ। बने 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 बाबु, 84मा चुनावै हुँदैन, बनिसके, अहिले बनाइदिनु, खुरुक्कै लाएर टिका लगाइदिइहाल्नु, टिका लगाउँदा फरक पर्दैन।
के छ अब, के छ?